हामीले हाम्रा बच्चाहरूलाई स्कुल पठाएको, आन्दोलनमा पठाएको होइन। अनि ती बच्चाहरूलाई स्कुल पठाएका बच्चालाई घर पठाइदिनुपर्छ कि आन्दोलनमा उठाउनुपर्छ भनेपछि प्रथम दृष्टिमा अपराधीहरू भनेका स्कुलका प्रिन्सिपलहरू हुन्। जहाँ जहाँबाट चाहिँ बच्चाहरू उठाएर आन्दोलनमा पठाइएको छ तिनका प्रिन्सिपलहरूलाई पाता फर्काएर बयान लिनुपर्छ। उनले कति पैसा खाएर यो अपराध गरेको हो, यो चाहिँ राष्ट्रिय अपराध हो। दोषी त तिनी हुन् स्कुलका प्रिन्सिपलहरू, कति पैसा खाएर त्यो गरेको हो, उहाँहरूलाई कसले पैसा बाँडेको, मलाई जिम्मा दिन्न, म बयान लिन्छु। यो आयोगले नौटङ्की गरेर हुन्छ? त्यहाँबाट सुरु गर्नु पर्यो नि। हेडक्वार्टरमाथि हमला हुने भनेको चाहिँ त्यो देश सिद्ध्याउने प्रक्रिया हो, त्यो चाहिँ देशभित्रका मान्छेले गर्न सक्दैनन्, त्यो सम्भवै छैन कहीँ पनि, जहाँ हेर्नु होला।
ए, विद्यार्थीलाई कलेज ड्रेसमा गाडीमा लगेर किन छोडियो?
हो,
त्यसका प्रिन्सिपलहरू अथवा सञ्चालकहरू को थिए, किन पठाए? यो विषयमा त अनुसन्धानै भएको छैन।
अनुसन्धान त्यहाँबाट सुरु हुनुपर्छ। उहाँहरूलाई कसले भनेर पठाएको? सिंहदरबार भनेको त तपाईँको चाहिँ हाम्रो इतिहास हो, हाम्रो गौरव हो। त्यति मात्रै होइन, यो स्वाधीन राष्ट्रको हेडक्वार्टर हो। त्यो हेडक्वार्टरमाथिको हमला हो नि त, त्यो त कुनै एङ्गलले पनि त्यो चाहिँ क्षमा गर्न सकिँदैन। किन जलाएको त्यो? त्यो ओलीको निजी निवास हो। सिंहदरबार चाहिँ बालेनजीहरूले जलाएको, किनभने एउटा कुरा उहाँ चाहिँ बालेन उभिएर यो हाम्रो राष्ट्रिय सम्पत्ति हो, जलाउनु हुँदैन भनेको भए सिंहदरबार जल्दैन थियो। किनभने सबै युवाहरूले त उहाँलाई हाई हाई बालेन भनिरहेको थियो, पछि न भनेको हो उहाँलाई लुसिफर। यस्तो उदण्डता अपराध अब नेपालीले सहन्छ कि सहँदैन? अनि अपिल गर्नुको साटो त उहाँले चाहिँ दमकल रोक्नुभयो, त्यो त अनिवार्य ल्याउनु पर्यो। सिंहदरबार जलाउन संलग्न अपराधीहरूको जायज जेथाबाट सम्पत्ति जफत गरेर अनि त्यहाँबाट बनाउनुपर्छ कि भोलि इतिहासमा मान्छेहरूले पढुन् आफ्नो राष्ट्रिय सम्पत्ति जलाउनेहरूलाई कस्तो सजाय हुन्छ भनेर। त्यो हाम्रा बच्चाहरूलाई पनि भोलि पढाउनुपर्छ, संसारले पनि थाहा पाउनुपर्छ।
राजनीतिक विश्लेषक भानु आचार्य हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, अब धेरै कुराकानीहरू छ। सबभन्दा पहिला चाहिँ यो अलिकति अप्रत्याशित जस्तो होइन, जे जेनजीका नाममा जे भयो, यो क्रान्ति हो कि विद्रोह हो कि विध्वंस हो कि के हो त? पहिला यसलाई कसरी परिभाषित गर्ने होला? जे भयो भदौ 23 र 24 गते नेपालमा, त्यसको क्ल्यारिटी भयो भने त्यस पछाडिका पुरा कुराहरू बुझ्न प्रश्न होला। हजुरले के भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
नै ठिक छ। त्योभन्दा अगाडि चाहिँ यो प्रदर्शन, हिंसा, आन्दोलन जे भयो त्यसमा चाहिँ मृत्युवरण गर्ने भाइ बहिनीहरूप्रति सुरुमै श्रद्धाञ्जली, परिवारजनमा गहिरो समवेदना र घाइतेजनहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना, जो आज पनि हस्पिटलको बेडमा छन्, कयौँ कति निको हुने क्रममा छन्, कति निको भएर घर गए तिनीप्रति। र अब यो आन्दोलन हो कि क्रान्ति हो कि विध्वंस हो कि आतङ्कवाद हो, विभिन्न मान्छेले चाहिँ तपाईँको अन्धोले हात्ती थामे जसरी गरिराखेका छन् यसको चाहिँ विश्लेषण। र अब त्योभन्दा अगाडि म यो के हो भन्ने अगाडि म तपाईँलाई यो कसरी यो के हो भनेर म तपाईँलाई भन्छु। यो यसलाई क्रान्ति, आन्दोलन, हिंसा अथवा परिवर्तन के भन्ने हो, त्योभन्दा यसको यो कसरी जन्मियो, यो तिनवटा कुराको कुलियो हो भनेको छु मैले।
हो, हजुर,
एउटा यो किन पैदा भयो त 23 र 24?
हो,
पहिला 23 पैदा भयो अनि 24 पैदा भयो, यो किन भयो त भन्दा यो तिनवटा कुराको योगफल भनेको छु मैले। एउटा चाहिँ तपाईँको संसदीय पार्टीहरू जो सत्तामा छन् तिनीहरूको लुटपाट र डकैती लामो समयदेखि तपाईँको त्यसको चाहिँ करिबन तपाईँको बहुदल पछाडिको पटक पटक सरकारमा रहे, कोही सत्तामा कोही प्रतिपक्षमा रहेर त्यहाँ चाहिँ तपाईँको नेपाली जनतामाथिको थिचोमिचो र उनीहरूले गरेको शासन सत्तामाथिको रजाइँ र त्यसले पैदा गरेको अव्यवस्था, कुशासन र भ्रष्टाचार एउटा कारण हो। दोस्रो चाहिँ तपाईँको नेपाली जनताको परिवर्तनप्रतिको चाहना, जो त्यो 7 साल वरिपरिबाट मान्छेले देख्यो त्यो कहिल्यै पुरा भएन। शासकहरूले चाहिँ सत्तामा जाने भर्याङ बनाए जनतालाई, तर सत्तामा पुगेपछि पुरानै रवैया चाहिँ नयाँ पुरानो बोतलमा नयाँ बोतलमा पुरानो रक्सी जो दोहोरियो त्यो चाहिँ जनताले रुचाएनन्, यो पटक पनि रुचाएनन्। र जनता चाहिँ परिवर्तन चाहन्थे, कुशासनको अन्त्य चाहन्थे, भ्रष्टाचारको अन्त्य चाहन्थे। दोस्रो कुरा त्यो थियो। र तेस्रो कुरा त्यो थियो भने विदेशीहरूको निहित स्वार्थ, इन्ट्रेस्ट, भुरान्ती पनि भनेको छु मैले। उनीहरूले चाहिँ नेपालमाथि चाहिँ सधैँ अस्थिरता चाहने, जो उनीहरूले चाहिँ कोत पर्व मार्फत नेपालमा चाहिँ वैदेशिक हस्तक्षेप लादियो त्यसैको निरन्तरता चाहने थियो। 7 सालमा भन्नुहोस्, राणाशाहीहरूले भन्नुहोस्, अथवा तपाईँको बहुदल पछाडि भन्नुहोस्, अथवा गणतन्त्रमा पनि उनीहरूले चाहिँ विभिन्न रूप र स्वरूपमा चाहिँ तपाईँको आफ्नो शासन सत्ता चाहिँ चाल्ने र पछिल्लो पटक पनि उनीहरूको त्यो चाहिँ तपाईँको तीव्रतामा विकास भयो। जब तपाईँको केपी ओली चीनको चाहिँ सङ्घाईमा पुग्नुभयो, तपाईँ बेजिङमा पुगेर तपाईँको चाहिँ त्यहाँ कन्फरेन्समा भाग लिनुभयो र उहाँले चाहिँ तपाईँको एउटा कुरा गर्नुभयो कि कि त्यहाँको राष्ट्र प्रमुखसँग सी जिनपिङसँग आँखा जुदाएर एउटा नेपाली प्राइम मिनिस्टरले गर्नुपर्ने तहमा कि उहाँले तपाईँहरूले जुन दुई देश मिलेर भारत र चाइना तपाईँहरू जो मिलेर हाम्रो सार्वभौम सत्तामाथि छाडो र नाङ्गो हस्तक्षेप गर्नुभयो, लिपुले पासबाट बाटो बनाउने जो पछिल्लो पटक निर्णय गर्नुभयो यो हामीलाई मान्य छैन, निरन्तर तपाईँहरू गरिराख्नु भएको छ, यो निर्णय चाहिँ नेपालले मान्दैन, हामीलाई नसोधिकन हाम्रो सार्वभौमतामाथिको यो हमला हो। राष्ट्र सानो वा ठुलो हुन सक्छन् तर सार्वभौमता सानो वा ठुलो हुँदैन भनेर आँखा जुदाएर उहाँले कुरा गर्नुभयो, जुन नेपाली प्रधानमन्त्रीले गर्नै पर्थ्यो त्यो त्यति मात्रै गर्नु भएन कि उहाँले त्यस पछाडि त तपाईँको चाहिँ पुटिनसँग भेटघाट भयो र पुटिनसँग उहाँले भन्नुभयो कि तपाईँले अब यो चाहिँ दुईटा छिमेकी मिलेर हाम्रो सार्वभौम सत्तामाथि धावा बोले, हाम्रो चाहिँ स्वतन्त्र भूमिभित्रबाट उहाँहरूले बाटो बनाउनु भयो, यो चाहिँ तपाईँले चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा लबिङ गरिदिनु पऱ्यो, तपाईँ बोलिदिनु पऱ्यो, किनभने यस्तो हुने हो भने साना मुलुकहरूको सार्वभौमिकतामा चाहिँ दखल पुग्ने भयो, त्यस कारणले तपाईँले बोलिदिनु भयो भनेर पुटिनले चाहिँ सँग ओलीले त्यहाँ राख्नुभयो र तत्क्षण चाहिँ ओलीले उहाँलाई चाहिँ तपाईँको प्राय रुस भ्रमणको निम्ता पनि दिनुभयो। सायद तपाईँको यो सत्ता बहिर्गमन नभएको भए, ओलीको सत्ता बहिर्गमन नगएको भए इन्डियाभन्दा उहाँ पहिला रुसको भ्रमण गरिसक्नुहुन्थ्यो र यो अहिलेभन्दा अगाडि नै भइसक्थ्यो। त्यो भइसकेपछि चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू जो नेपालमा अस्थिरता चाहन्थे, पश्चिमाहरू, इन्डियाहरू एक ठाउँमा आइपुगे र तपाईँको तत्काल चाहिँ नेपालको अस्थिरतालाई अगाडि बढाउनको लागि ओली उनीहरूले बाधक देखे र ओलीको सरकारलाई बहिर्गमनको बाटोमा उहाँहरू लागे र यो तिनवटा कुराको कोल योग, वैदेशिक हस्तक्षेप, नेपाली जनताको परिवर्तनपछिको तीव्र चाहना र सत्तारूढ दलहरूको कुशासन र भ्रष्टाचारको डरलाग्दो चित्र, त्यो तिनवटा कुराको कुल योग नै जेनजी प्रदर्शन, विद्रोह, विध्वंस जे भन्नुहुन्छ त्यो हो।
तपाईँले यति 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 मजाले सारांशकृत गर्नुभयो। यो जुन आँखाबाट हेर्दाखेरि पनि त्यो चिज नजिक देखिन्छ नि, चाहे त्यो नेपाली जनताको तीव्र परिवर्तनप्रतिको आकाङ्क्षा अथवा संसार नै एउटा ग्लोबल भिलेजमा गइसक्यो, संसारका परिवर्तनहरू नजिकबाट हेरिरहेका छन्, तर आफ्नो चाहिँ जस्ताका तस्तै देख्दाखेरि त त्यसले एउटा कन्ट्राडिक्सन त डेफिनेटली कोही पैदा गरेको थियो। वैदेशिक हस्तक्षेपको कुरा गर्नुहुन्छ या जसरी कुशासनले गाजेको थियो त्यो कहीँ न कहीँ विस्फोट हुन त खोजि नै रहेको थियो। तर ठाउँ कहाँनिर दियो भने जब सरकारले हठात रूपमा सामाजिक सञ्जाल बन्द गरिदियो, मान्छेहरू असन्तुष्ट थिए विविध कारणले, खेल्नेहरूले नि खेलिरहेको थिए अथवा स्वस्फूर्त आक्रोश पनि थियो, त्यहाँनिर त ओली सरकार चुक्यो नि होइन र? त्यो विस्फोटलाई या आक्रोशलाई, छरिएर रहेको आक्रोशलाई चाहिँ एकै ठाउँमा ल्याइदिनलाई त काम गर्यो नि त।
हो, त्यो गल्ती थियो।
त्यो गल्ती थियो होइन सरकारको त्यहाँनिर?
जस्तो ओली चाहिँ बेजिङमा जे सम्बोधन गर्नुभयो त्यो नेपाल राष्ट्रको स्वाधीनताको पक्षमा थियो, त्यो नेपाली प्रधानमन्त्रीले गर्नुपर्ने दुर्लभ सम्बोधनमध्ये त्यो एकजना थियो, त्यो चाहिँ इतिहासले सम्झनेछ ओलीको कदमलाई, त्यो राम्रो कुरा हो। र उहाँले नेपालमा फर्केपछि के गर्नु पर्थ्यो, यो कुरा मैले गरेँ चाइनामा र यो हाम्रो सार्वभौमिकताको कुरा हो, भौगोलिक अखण्डताको कुरा हो, सार्वभौम सत्ताको पक्षमा म बोलेको छु, तपाईँ हामी एक ठाउँमा आउनुपर्छ भनेर उहाँले जनतालाई अपिल गर्नु पर्थ्यो। तर उहाँ त्यसको साटो चाहिँ तपाईँको यहाँ के गर्नुभयो भन्दाखेरि अर्को कुरामा रुमलिनुभयो, आन्तरिक द्वन्द्वमा। जस्तो उहाँले चाहिँ तपाईँको सनराइज हलमा गएर मिटिङ राख्न थाल्नुभयो अधिवेशनको नाममा, र त्यसले के भने पार्टीभित्र अन्तर्विरोध पैदा गर्यो। त्यति मात्रै होइन, उहाँले चाहिँ विद्यालय निषेधको रणनीति अगाडि सार्नुभयो, किन गर्नुभयो त्यो उहाँले जवाफ दिने कुरा हो। त्यति मात्रै होइन कि तपाईँको चाहिँ यति उत्तेजनापूर्ण कुरा गर्नुभयो कि त्यहाँ जाँदाखेरि उहाँको मन्त्रीले ठक्कर देउडा बालिका घाइते भयो, त्यहाँ प्रधानमन्त्री बोल्नुपर्ने कुरा थिएन, उसले माफी माग्ने आवश्यक कानुनी कारवाही गर्नुपर्थ्यो, उहाँ चाहिँ सामान्य हो भन्न थाल्नुभयो भने एउटा कदम। अर्को के गर्नुभयो भने हठात रूपमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाउनुभयो उहाँले, यो अनुगमनको नाममा हो। सामाजिक सञ्जाल अनुगमन गर्नु पर्थ्यो, पर्छ अहिले पनि, किन भन्दा यहाँ साग बेच्नेले कर तिर्ने तर तपाईँको चाहिँ अरबौँ कमाउनेहरूले ट्याक्स नतिर्ने भनेपछि त्यो पनि एक खालको सार्वभौम सत्तामाथिको हमला हो। तर उहाँले जतिखेर जुन सन्दर्भमा गर्नुभयो त्यो मिल्ने कुरा थिएन। उहाँले गर्नु पर्थ्यो के भन्दाखेरि जनतालाई राष्ट्रिय एकताको लागि, सार्वभौम सत्ताको अखण्डता, भौगोलिक अखण्डताको रक्षाको लागि अपिल गर्ने र सामाजिक सञ्जाललाई चाहिँ ती निकायहरूलाई बोलाएर तिमीहरूले चाहिँ अहिलेसम्म कर तिरेनौ र अब ती फेरि पनि कर तिर भनेर म्याद थपिदिने। उहाँले त निरन्तर थप्दै आउनुभएको थियो, अरू 3-4 महिना म्याद थपेर यो अन्तिम पटक हो भनेर जनतालाई पनि चाहिँ यो है हाम्रो स्थिति यो हो, यिनीहरूले पनि कर तिर्नुपर्छ भनेर बुझाउनु पर्ने ठाउँमा, अपिल गर्नुपर्ने ठाउँमा उहाँले के गर्ने भने हठात रूपमा सामाजिक सञ्जाल बन्द गरिदिनु भयो। र त्यसले के गर्यो भन्दा विदेशीहरू यहाँ खेल्न त पहिलेदेखि योजनामै थिए, यहाँ दन्दन्ती आगो बाल्नेमै थिए। उहाँले के भन्नु भने त्यो चाहिँ एउटा पेट्रोलको काम गरिदिनु भयो, विदेशीहरूले सलाई कोरेर आगो लगाइदिए र हाम्रो चाहिँ देश दन्दन्ती जलो, युवाहरूको चाहिँ मतलब मृत्यु भयो, हाम्रा भाइ बहिनीहरू मरे। त्यसमा चाहिँ सरकारको एकदमै नायालागीपन देखिन्छ उहाँहरूको। त्यो गर्नुहुन्न थियो त्यस दिन, उहाँहरूले चाहिँ जुन गर्नुपर्थ्यो त्यो गर्नु भएन, जे गर्नुहुन्न थियो त्यो गर्नुभयो। बेजिङबाट फर्केपछि उहाँको स्टेप मिलेन कि
हो। त्यसो तपाईँले विदेशी भनेर एउटा यो चिजको एउटा महत्त्वपूर्ण पार्ट हो भनेर जसरी भन्न खोज्दै हुनुहुन्छ नि, त्यो चाहिँ कसरी हो अलिकति बताइदिनु न। कसरी विदेशीले गरे? यहाँ निक्लिने त हाम्रै युवा छोराछोरीहरू भाइ बहिनीहरू थिए होइनन् र? दमन गर्ने विदेशी त थिएनन् होला, नेपालकै प्रहरी थियो होला। आन्दोलनमा आउने पनि नेपाली नै छ, दमन गर्ने पनि नेपाली नै प्रहरी हो। त्यत्रो 19 जना मान्छेलाई मारिसके पछाडि त स्वाभाविक रूपमा आक्रोश आयो। तपाईँले भनेका विविध कारणले मान्छे यसै आक्रोशित थियो, सडकमा पुग्यो, नियन्त्रण बाहिर गयो। यही होइन र विषय? कि के छ त यहाँनिर खेलोमेलो? एउटा सामान्य आँखाले हेर्दा त त्यही देखिन्छ नि सर।
होइन। अब यो चाहिँ यस्तो छ, विदेशी थिए कि थिएनन् भन्ने कुरा चाहिँ तपाईँको परिणाममा हामीले हेर्ने हो, घटनामा हामीले हेर्ने हो र त्यसको परिणाममा हेर्ने हो।
हजुर हो।
जस्तो हामीले के पायौँ त? हामीले चाहिँ तपाईँको 77 जना युवाहरूको मृत्यु पायौँ। अनि मृत्यु पछाडि तपाईँले हाम्रो चाहिँ सार्वभौम मुलुकको हेडक्वार्टर सिंहदरबार जल्यो, अनि त्यो गर्वका साथ भन्नुहोस् न त यो मैले जलाएँ राम्रो गरेँ भनेर। यहाँ त कोही जिम्मा लिन तयार छैन, विचित्रको स्थिति छ। हामीले बुझ्नुपर्ने सार्वभौम संसारभरिको सार्वभौम सत्य कुरा हो के हो भने हामीले हिस्ट्री पढ्यौँ भने पनि, वर्तमान हेऱ्यौँ भने पनि तपाईँको चाहिँ जुन देशको सार्वभौम देश छ त्यो देशको हेडक्वार्टरमाथि हमला हुने भनेको चाहिँ त्यो देश सिद्ध्याउने प्रक्रिया हो। त्यो चाहिँ देशभित्रका मान्छेले गर्न सक्दैनन्, त्यो सम्भवै छैन।
ए
काहीँ पनि जहाँ हेर्नु होला, जुन जुन देशको सार्वभौम सत्ता नामेट भएको छ त्यो नामेट बनाउने चरणमा त्यो चाहिँ तपाईँको अलि अलि अन्तिम अन्तिमतिर के हुन्छ भन्दा तपाईँको त्यो देशको हेडक्वार्टरमाथि हमला गरिन्छ। तपाईँ हेर्नुहोला, हामीले आन्दोलन, क्रान्ति, विद्रोह जे भन्नुहोस्, 7 साल वरिपरिबाट त हेरेकै छौँ। लखन थापाको विद्रोह अलिक अर्कै खालको थियो होइन, त्यो अलिक सानो स्केलमा थियो। तर 7 साल वरिपरिबाट जो तपाईँको चाहिँ टङ्कप्रसादजीहरूले गङ्गालालहरूले गर्नुभयो त्यो त हामीले देखेकै छौँ। अनि त हामीले 36 साल देख्यौँ विद्यार्थी प्रदर्शन, तपाईँको 46 साल देख्यौँ, 63 देख्यौँ, 10 वर्षको माओवादी द्वन्द्व देख्यौँ। यो सबैमा चाहिँ त्यो के छ भन्दा लामो या छोटो हामीले हिंसा पनि देख्यौँ, आन्दोलन पनि देख्यौँ होइन, महिनाको पनि देख्यौँ, 10 वर्षको पनि देख्यौँ। यी सबै आन्दोलन र हिंसामा के छ भने देशको हेडक्वार्टरमाथि चाहिँ हमला बोल्ने दुस्साहस गरिएको छैन, कल्पनै गरिएको छैन। तर यो पटक के भयो भन्दा सिधा एकदम सर्ट टाइम छ, तपाईँको पहिल्यै दिन बिआइसिसी भित्र छिर्ने कोसिस भएको छ, दोस्रो दिन देशको हेडक्वार्टरमाथि हमला बोलिएको छ, तपाईँको सिंहदरबार जलाइएको छ, संसद भवन सर्वोच्च अदालत जलाइएको छ, राष्ट्रपति निवासमा आगो लगाइदिएको छ, तपाईँको चाहिँ अरू तपाईँको गाउँपालिका नगरपालिका कार्यालयहरू फेरि देशैभरि एकैचोटि होइन एउटै टाइमिङबाट चाहिँ सुरु भएको छ। भोलि 24 गते 12 बजी वरिपरिबाट यो सबै घटनाक्रम हेर्दा के देखिन्छ भने त्यो नेपालीले गर्न सक्दैन। नेपाली नै आगो लाउने त्यहाँ गएका हुन् भने पनि त्यो के छ भन्दा कतिपय अनुहार मिल्ने बाहिरबाट आएका देखिन्छ, कतिपय गएका हुन् भने पनि तिनलाई नेपाली भन्न मिल्दैन, अनुहार होला, तिनले नागरिकता पनि केही गरी लिएका होलान्, एउटा कुरा त्यो देखिन्छ, त्यो कारण। अर्को के देखिन्छ भने तपाईँको चाहिँ जो फाउन्डेसनहरूको कुरा आइरहेछ लगानीको होइन, नेपालको लागि हामी नेपाल भन्ने तपाईँको बारबारा फाउन्डेसन अरू र त्यस पछाडि बन्ने सरकारका गतिविधिहरू हामी जो देखिरहेका छौँ वर्तमान अहिले सुशीलाजीको नेतृत्वमा जो सरकार बनेका छ त्यो मन्त्रीमण्डलका पात्रहरू अनि त्यसलाई आउने दलाई लामाको समर्थन, यो सबै देख्दाखेरि परिणाममा हामीले के भन्न सक्छौँ भन्दा यो चाहिँ 24 गतेको विध्वंस लुटपाट यो विदेशी डिजाइनमा थियो, 23 गतेको हाम्रा दाजुभाइहरूको हत्या, हाम्रा छोराछोरीको निर्मम हत्या, यो मानवता विरुद्धको अपराध पनि विदेशीहरूको इन्ट्रेस्टमा थियो भन्न सकिन्छ। यो चाहिँ नेपालीले गर्न सक्ने कुरा होइन। यदि नेपाली अनुहारका कोही रहेछन् भने पनि ती चाहिँ तपाईँको तिनलाई नेपाली भन्न मिल्ने ती अपराधीहरू
त्यसो भए त यो कुरालाई चाहिँ एकदमै स्वाभाविक प्रतिक्रियात्मक रूपमा 23 गते मान्छे मारेपछि 24 गते सबै मान्छे सडकमा आए, आक्रोशित भिडले त्यहाँनिर विवेक गुमाएर सारा चिज गर्यो भनेर जसरी अति सामान्य ढङ्गले विश्लेषण हुन्छ त्यसरी गर्नै मिलेन नि सरको कुरा अनुसार। यो त सुनियोजित थियो।
होइन। त्यो गर्नेहरू चाहिँ दुई थरी
तपाईँको कुरा अनुसार त यो त लामो तयारी यसले माग्यो, सुनियोजित षड्यन्त्र योजना तानाबुना खेल माग्यो नि त फेरि यो कुराले त एकैचोटि त हुँदैन फेरि यो कुरा।
हो, सम्भवै छैन। त्यो यो चाहिँ स्वाभाविक प्रतिक्रिया हो, यो सामान्य घटना हो अथवा यो अब्बल दर्जाको क्रान्ति हो, दुई थरी मान्छेले भनिरहेछ। एक थरी विदेशी दासहरूले, विदेशी एजेन्टहरूले जसले यो देशको सार्वभौम सत्ता विघटन गर्न चाहेका छन्, भौगोलिक अखण्डतालाई टुक्रा टुक्रा पार्न चाहेका छन् एक।
दोहोरो नबुझेका अबुझहरूले, पागलहरूले यो कुरा गरिरहेका छन्। जसले बुझ्छ, जो देशभक्त हो, जो नेपालको नागरिक हुनमा गर्व गर्छ, त्यसले यस्तो कुरा गर्न सक्दैन। जस्तो म तपाईँ 24मा जानु अगाडि 23को कुरा गर्छु। 23 गते चाहिँ हाम्रा नानी बाबुहरूले के भनेको थियो, यो तपाईँको युवाहरूको प्रदर्शन जो भयो, युवाहरूले के भनेका थिए भने दुईवटा कुरा भनेका थिए उहाँहरूले। अहिले भने जस्तो कार्यकारी प्रमुखको कुरा पनि होइन, सत्ता परिवर्तनको कुरा पनि होइन, त्यो त हामी देख्छौँ नि त। उहाँहरू जिल्ला प्रशासनमा जानुभएको थियो, उहाँहरूले के भन्नुभएको थियो, एउटा चाहिँ तपाईँको यो चाहिँ तपाईँको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्ने कुरा गर्नुभएको थियो। अर्को कुरा उहाँहरूले के गर्नुभएको थियो, कुशासनको अन्त्य, भ्रष्टाचारको अन्त्य, यति कुरा थियो। प्रदर्शन यसैको लागि हो।
यति मात्रै कुरा थियो।
माइतीघरबाट यतिबाट मात्रै सुरु भयो। अब यहाँ षड्यन्त्र थियो भन्ने कुरा कहाँ देखिन्छ भने युवाहरू माइतीघरबाट उहाँहरूले 9 बजे प्रदर्शन सुरु गर्नुभयो, 12 बज्दा नबज्दै तपाईँको चाहिँ उहाँ चाहिँ 12 बजे पछाडि बिआइसी क्रस गर्नुमा पुग्नु भएको छ। जस्तो तपाईँहरू यहाँ बिजुली बजारमा ब्यारिकेड छैन, तपाईँको ब्यारिकेड एउटै कहाँ छ भन्दाखेरि तपाईँको चाहिँ एभरेस्ट होटल अगाडि छ। अनि मलाई सुरक्षा निकायले के भन्नु पर्यो भने, यी विश्लेषकहरूले के भनिदिनु पर्यो भने त्यो ब्यारिकेड किन नराखेको? अरू आन्दोलन पनि हामीले हेरेका छौँ नि त। पछिल्लो तपाईँको चाहिँ मधेस प्रदर्शनदेखि लिएर शिक्षक आन्दोलनदेखि अनेकौँ यहाँ प्रदर्शन र आन्दोलनहरू हामीले हेरेका छौँ, हिंसाहरू देखेका छौँ। त्यहाँ ब्यारिकेड निकै दह्रो हुन्छ। यस्तो मात्रै होइन, मान्छे चाहिँ 40 लाखसम्म पनि उत्रेका छन् 63को वरिपरि पुग्दाखेरि, होइन? तर यहाँ त त्यस्तो मान्छे पनि उत्रेको होइन। तर यहाँ बानेश्वरमा 23 गते ब्यारिकेड छैन, एउटा मात्रै ब्यारिकेड छ। अनि त्यो ब्यारिकेड चाहिँ तोड्नेकै छैन, बच्चाहरूले तोड्नै पर्दैन। अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ त्योबाट अगाडि जान थालेपछि हिंसा मिचेपछि त्यो चाहिँ आन्दोलनकारीहरूले के भनेका छन्, अब हाम्रो चाहिँ यो घुसपैठ भयो, यो हिंसा हाम्रो उद्देश्य थिएन, हामी चाहिँ फर्क्यौँ भनेर अपिल गरेका छन्। उनीहरू फर्केका छन्, तर अरू मान्छेहरू गएका छन् तपाईँको त्यो चाहिँ अल्फाबिटा साइडबाट। त्यो किन त्यहाँ किन पुलिसले रोकेन? मेरो प्रश्न। अल्फाबिटाबाट गइरहेछ, अनि त्यो स्टार र च्याटम ब्याङ्क उता बुद्धनगरतिरबाट आएको टोली गइरहेछ, अनि उतापट्टि चाहिँ तपाईँको त्यो हस्पिटल, नागरिक हस्पिटलको बगलबाट एउटा ठुलो बाटो आउँछ, त्यहाँबाट मान्छे आइपुगेको छ र त्यो ती कसैलाई रोकिएको छैन। र अगाडि गएर चाहिँ ठ्याक्कै तपाईँको बिआइसिसीको गेटमा गएर लात्ताले हानिएको छ, लात्ताले हान्न लागिरहेछ। अनि यो यत्रो ब्यारिकेड किन खडा गरिएन र त्यहाँ बच्चाहरूलाई किन रोकिएन? अनि त्यहाँ गइसकेपछि के हुन्छ भन्दा यहाँ गोली कसरी लाग्यो भन्ने छ। तपाईँको बिआइसिसी वरिपरि पुगिसकेपछि त त्यहाँ एसटिएफ फोर्स हुन्छ, उसले स्वत गोली हान्छ सशस्त्रले, त्यो चाहिँ हान्नै पर्छ, हान्नुपर्ने चाहिँ बाध्यात्मक अवस्था हुन्छ। यदि हानेन भने चाहिँ किन हानेन भनेर चाहिँ त्यहाँ अब्जेक्सन हुन्छ। त्यस कारणले अब त्यहाँ गएपछि हाम्रा बच्चाहरूलाई चाहिँ काहीँ ब्यारिकेड खडा नगरेर संसद भवनभित्र हुलिएको छ, लात्ताले हान्न लागेको छ, अनि पछाडिबाट गोली हानिएको छ। अनि यो साजिस होइन र यो के हो त? तपाईँ गोलीका खोकाहरू हेर्नुहोस्। यदि त्यो चाहिँ तपाईँको स्वाभाविक प्रतिक्रिया थियो भन्नेहरूले लाई मेरो चुनौती छ, पुलिसले हानेको गोलीका खोकाहरू बरामद गरोस्। अनि मान्छेहरू चाहिँ जो मृत्युवरण गरेका छन् हाम्रा भाइ बहिनीहरूको चाहिँ त्यो बरामद त्यो लागेको चाहिँ त रिपोर्ट बरामद गरेको जो छ त्यो रिपोर्ट आओस् नि त। अधिकांश मृतकको टाउकोमा गोली लागेको छ, पछाडि गोली लागेको छ, छातीमा गोली लागेको छ।
टाउकोमा लागेको छ, छातीमा गोली लागेको छ,
अनि अरू के छ भने तपाईँ अनि अब गोली कस्तो थियो हाम्रो पुलिससँग? अब यहाँ त प्रश्न पुलिसले गोली हान्यो कि हानेन भन्ने पनि प्रश्न उठ्छ। किन म तपाईँलाई यो भन्छु भने जस्तो हाम्रो पुलिससँग हतियार के छ, 303 छ, अनि एसएलआर छ, अनि तपाईँको चाहिँ केही अफिसरहरूसँग पेस्तोल छ, एसएमजी छ। तपाईँको यो मृतकमा चाहिँ आएकाहरूको चाहिँ कहाँ देखिन्छ भन्दाखेरि तपाईँको पेस्तोल र एसएमजीबाट गोली चलेको देखिन्छ। अब पेस्तोल र एसएमजीहरू कहाँ चल्छ भन्दा त्यो चाहिँ तपाईँको भिडभाड नियन्त्रण गर्न गोली चलाइँदैन, त्यो चाहिँ तपाईँको आतङ्ककारीहरूले भिडमा लुकेर मान्छे मार्नलाई त्यो प्रयोग गरिन्छ। भिडमा प्रयोग गर्ने चाहिँ तपाईँको 303 र एसएलआर हुन्छ, त्यसले के गर्छ, ठुलो आवाज आउँछ, टाढासम्म मान्छे तर्सिन्छ र भाग्छ भनेर त्यो प्रयोग गरिन्छ। अनि तपाईँको एसएलआर र तपाईँको 303 को गोलीबाट निस्किएको छिर्ने प्वाल सानो हुन्छ, अनि बाहिरबाट निस्किँदा ठुलो भ्वाङ परेको हुन्छ। यहाँ त गोली सुट्ट छिरेको छ र धेरै गोलीहरू के देखिन्छ भन्दाखेरि सानो पेस्तोल र तपाईँको एसएमजीबाट जो लुकेर हान्छ आतङ्ककारीहरूले चाहिँ त्यो प्रयोग गर्छ, अथवा भिडभाडमा गएर लुकेर हान्ने चाहिँ तपाईँको त्यो हतियार हो, त्यो हतियार प्रयोग भएको देखिन्छ। अब यहाँ चाहिँ पुलिसको आइजीले पनि भन्नु 2000 बढी गोली चलेको छ, त्यो त 2000 बढी गोली पुलिसले हानेको थियो भने कति मान्छे मर्थे। अनि फेरि एउटा कुरा के हो भने एकदमै सत्य कुरा, तपाईँको पुलिस, नेपालको पुलिसले ट्याङ ट्याङ छातीमा गोली हान्न पनि सक्दैन, किनभने त्यस्तो ट्रेनिङ प्राप्त पनि हाम्रो पुलिस होइन विगतका घटनाक्रमलाई हेर्दा पनि। अर्को पुलिसबाट हानेको गोलीले त तपाईँ पुलिसले त माउजरबाट गोली हान्न जरुरी छैन नि त, हान्दैन नि त। किन भन्दा भिड नियन्त्रण गर्न, हवाई फायर गर्न त आवाज आउने बन्दुक चाहिन्छ नि त। अब यो राजनीतिक विश्लेषकहरूले, सैन्य विश्लेषकहरूले यो भन्ने भयो नि त, यो गोली के हो, पुलिसले आफ्नो रिपोर्ट सार्वजनिक गरे भयो। त्यस कारणले यो चाहिँ तपाईँको 23 गतेको चाहिँ गोली हान्ने तहमा किन पराखियो त? यही षड्यन्त्र देख्छु म त। किन भन्दा ब्यारिकेड चाहिँ तपाईँको किन राखिएन, किन बाहिरबाट मान्छे जान दियो, यसमा के थियो त? यो किन ब्रिफ भएन त्यस दिन, किन त्यसलाई आवश्यक सतर्कता गोली हान्नुपर्ने अवस्थै थिएन। किनभने त्यहाँ त
तपाईँको चरणबद्ध कुरा एक, ब्यारिकेड किन राखिएन? पहिला त त्यहाँ त्यो परिस्थिति किन निर्माण गरियोमा हेर्न पर्यो नि त।
हो हो
यदि ब्यारिकेड राखेर तलै उनीहरूलाई रोक्न सकेको भए त त्यो जुलुस त्यहाँ पुग्नै पाउँदैन थियो।
रोक्न सकिन्थ्यो,
रोक्न सक्ने ठाउँ हुँदाहुँदै उनीहरूलाई संसद भवन परिसरमा कसरी पुर्याइयो, एक तपाईँको पहिलो अब्जेक्सन त्यहाँ छ।
हो
त्यहाँ पुगिसके पछाडि त सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने त अनिवार्य दायित्व छ, फेरि प्रहरीसँग गोली चलाउनै पर्छ। किनभने सुन्नु न, जस्तो एकचोटि लघुवित्त पीडितहरूले छिरे नि यहाँ संसद भवनमा, त्यो बेलामा निलम्बन गरिएका प्रहरीहरूको अहिलेसम्म पनि निलम्बन फुकुवा गरेर रहन्छ।
हो हो
अस्ति मात्र आइजिपीले भन्नुभयो, यदि त्यो दिन त्यहाँ बल प्रयोग गरिएको थिएन र उनीहरूले जलाएका थिए भने त फेरि उल्टो प्रहरी मारमा पर्थ्यो। दोस्रो कुरा भयो। त्यस्तो कुरा तपाईँ यो आशंका गर्दै हुनुहुन्छ कि जति गोली हानियो त्यो के साँच्चै नेपाल प्रहरीले हानेको थियो त त्यो गोली भन्ने फेरि अर्को गम्भीर प्रश्न तपाईँको मनमा छ।
म त थिएन भन्छु। किन भन्दा गोलीको चाहिँ त्यहाँ टेस्ट हेर्नु नि त, किनभने नेपाल प्रहरीले पिस्तोल र एसएमजीबाट गोली हान्नै सक्दैन र हान्नै मिल्दैन, हान्नै मिल्दैन। अब त्यहाँ चाहिँ तपाईँको अधिकांश मृतकहरूको त्यस्तो देखिँदैन, फेरि एसएमजी र सानो पिस्तोलबाटै गोली लागेको देखिन्छ, पिस्तोलबाटै। भनेपछि पुलिसकै गोलीबाट मान्छे मऱ्यो भन्ने त यकिन साथ त भन्न सकिँदैन। कसले हान्यो त गोली? त्यति मात्रै होइन, मेरो त अर्को कुरा के छ भने यदि अनुसन्धान गर्ने हो भने अहिले त अनुसन्धानको नाटक चलिरहेछ। हाम्रा बालबच्चाहरूलाई हामीले कहाँ पठाएको? स्कुल पठाएको हो नि पढ्नलाई, ड्रेसमा। अनि ती बालबच्चाहरूलाई सामाजिक सञ्जाल बन्द भयो, तिमी चाहिँ बानेश्वर जाऊ भनेर प्रिन्सिपलहरूले अनि त्यहाँ पठाउन मिल्छ मिल्दैन? अभिभावकलाई जिम्मा लाउनु पर्दैन हाम्रा बच्चाहरू। अनि झोला त्यहीँ राख्न लाएर के अरे मोबाइल त्यहीँ बाख्न लगाएर 9 वर्षदेखि तपाईँको चाहिँ उँभोका बच्चाहरूलाई अनि स्कुलबाट किन आन्दोलन? हामीले आन्दोलनको लागि फी तिरेर बच्चा पढाएको हो, यस्तो गर्न मिल्छ? दोषी त तिनी हुन् स्कुलका प्रिन्सिपलहरू, कति पैसा खाएर त्यो गरेको हो, उहाँहरूलाई कसले पैसा बाँडेको? मलाई जिम्मा दिन्न, म बयान लिन्छु। यो आयोगले नौटङ्की गरेर हुन्छ? त्यहाँबाट सुरु गर्नु पऱ्यो नि। अनि सबै मानवाधिकारवादीहरूले सधैँ चिच्याउने गरेको हामीले सुनेको विद्यालय शान्ति क्षेत्र भनेको होइन, अनि बालबालिका प्रयोग भयो भनेको हुन्छ आन्दोलनमा हुनु हुँदैन भनेको होइन। अहिले पनि डलरवादीहरूको एउटा चाहिँ गम्भीर कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ प्रचण्डले नाबालकहरू प्रयोग गर्यो 10 वर्षको युद्धमा, अनि अयोग्य लडाकुको पनि अनि कुरा गर्नु। अनि यहाँ बानेश्वरमा चाहिँ के हो, त्यो योग्य हो? अनि 9 वर्षको बच्चालाई गोली लागेको छ, 9 वर्षको बच्चालाई गोली लाग्ने कुरा एउटा छ, पठाउनु मिल्छ कि मिल्दैन? अनि अभिभावकको अनुमति चाहिन्छ चाहिँदैन? माओवादीको हिंसामा जानेहरू त स्वेच्छाले गएका थिए, घरबाट गए पनि बाबुआमाको अनुमति लिए पनि नलिए पनि मैले त्यसको प्रक्षेपण गरेको होइन। तर यहाँ त त्यो छुट्टै च्याप्टर भयो।
त्यो छुट्टै विषय भयो।
यहाँ त हामीले हाम्रा बच्चाहरूलाई स्कुल पठाएको, आन्दोलनमा पठाएको होइन। अनि ती बच्चाहरूलाई स्कुल पठाएका बच्चालाई घर पठाइदिनुपर्छ कि आन्दोलनमा उठाउनुपर्छ भनेपछि प्रथम दृष्टिमा अपराधीहरू भनेका स्कुलका प्रिन्सिपलहरू हुन्। जहाँ जहाँबाट चाहिँ बच्चाहरू उठाएर आन्दोलनमा पठाइएको छ तिनका प्रिन्सिपलहरूलाई पाता फर्काएर बयान लिनुपर्छ, उनले कति पैसा खाएर यो अपराध गरेको हो, यो चाहिँ राष्ट्रिय अपराध हो होइन। यताउता कुरा गरेर बकम फुस्रे कुरा गरेर 10 दुने आयोगले चाहिँ देशव्यापी दौडेर यो कहीँ पनि पुगेन। त्यस कारणले किन हाम्रा बच्चाहरूलाई त्यहाँ लाने, ब्यारिकेड नराखिदिने हो, गाडीले छोडेको छ हो।
कतिपय कलेजको गाडीले नै ल्याएर छोड्यो भन्ने पनि कुरा सुन्यो होइन। कतिपय स्वस्फूर्त आए एउटा कुरा भयो, कलेज ड्रेसमै पनि आए नि बिचरा एकजना त कलेज ड्रेसमै मृत्युवरण पनि गरे ती भाइले होइन, चौलागाई भाइले।
होइन, मेरो प्रश्न कलेजमा हामीले बच्चा पुर्याएको अभिभावकको जिम्मा लाउनु पर्छ पर्दैन प्रिन्सिपलले? त्यो दायित्वभित्र पर्छ कि पर्दैन? हामी त अहिले पनि बच्चा पिकअप गरिरहेछौँ, गर्दाखेरि के छ भने हामीले त बच्चा कतिखेर आउँछ भनेर बसेका छौँ, अनि एकछिन आएन भने हामी चाहिँ प्रिन्सिपललाई स्कुललाई खबर गरिरहेका हुन्छौँ हाम्रो बच्चा कहाँ गयो भनेर। यत्रो समय अनि उहाँहरूले यत्रो संवेदनशील ग्याप राखेर बच्चाहरूलाई बानेश्वरमा किन पठाउनु, कसको अनुमतिमा? ती सबै जो घाइते भए मृतक भए तिनका अभिभावकहरूसँग सोधेर पठाएको हो उहाँहरूले? त्यसरी पठाउन पाइन्छ? बालबच्चा चाहिँ प्रयोग गर्न पाइन्छ हिंसामा? अनि हाम्रा बच्चाहरू भाइ बहिनीहरू त्यहाँ लगेर असरल्ल छोडिदिने। अनि यहाँ सामाजिक सञ्जाल बन्द भएको छ, मान्छेलाई उसै आक्रोश छ, किन पढ्नु छ लेख्नु छ, सब मान्छे सयौँ मान्छेको हजारौँको रोजगारी थियो, त्यो रोजगारी खोसिएको छ सामाजिक सञ्जालले गर्दा। अनि मान्छे त त्यहाँ जाने नि भयो होइन, रमाइलोको पनि जाने भयो, उत्तेजनामा पनि जाने भयो, आवेगले पनि जाने भयो। अनि ती मान्छेलाई काहीँ ब्यारिकेड नराखेर स्वाटै संसद भवनभित्र छिराइदिने अनि बाहिरबाट ड्याङ्का ड्याङ गोली हान्ने, यो त सामान्य अपराध होइन नि त, क्षमा गर्न सक्ने अपराध होइन।
यो तहको चाहिँ क्रिमिनल काम भएको छ।
यो विषयमा त कुरै उठ्दैन फेरि। त तपाईँले अहिले जे कुरा राख्नुभयो नि, विद्यार्थीलाई कलेज ड्रेसमा गाडीमा लगेर किन छोडियो, त्यसका प्रिन्सिपलहरू अथवा सञ्चालकहरू को थिए, किन पठाए, यो विषयमा त अनुसन्धानै भएको छैन।
यसमा कुरा उठाउँदैन। हो हो, अनुसन्धान त्यहाँबाट सुरु हुनुपर्छ। उहाँहरूलाई कसले भनेर पठाएको? ती हाम्रा बच्चाहरू हामीलाई जिम्मा लाउने कि बानेश्वरमा लाने हो?
किन पठाए? पहिला आह्वान गर्नेहरू पनि छन् नि त, कलेज ड्रेसमा आउनु भनेर आह्वान गर्ने सुमना
आह्वानहरू गर्नेहरू को को हुन्? अनि त्यसलाई प्रमोट गर्नेहरू सुमना श्रेष्ठहरू
श्रेष्ठ एउटा हो जसले भिडियो सन्देश सार्वजनिक गरेर कलेज ड्रेसमा आउनुहोस् भनेर अपिल गरेकी छिन्।
हो।
लगायतका मान्छेहरू छन् नि अरू,
सुमनालाई समात गिरफ्तार गरेर चाहिँ कस्टडीमा हानेर अनुसन्धान सुरु गर्नुपर्छ।
उनीहरूकै
त्यति मात्रै होइन, अब त्यहाँ गरियो, त्यस गरिसकेपछि तपाईँको चाहिँ बानेश्वरलाई चाहिँ त्यो बनाइयो, ब्यारिकेड तोडियो र त्यहाँ चाहिँ गोली हानेर चाहिँ मान्छे मारियो।
चर्कास्वर छ।
उहाँहरू चाहिँ 19 जनाको गीत गाउनुभयो पछिसम्म, तर मान्छे कति मरे? 50 बढी त त्यसै दिन मरेका थिए। आर्मीले भने जस्तो 24 जना त्यसै दिन मरेको, अनि त्यहाँबाट अरू चाहिँ कोनी जलेर मरेको को को? भाटभटेनीमा 10-11 जना भन्दा बाहेक त कोही पनि जलेर मरेको छैन। अधिकांश मान्छे त 23 गतेको हिंसामा मान्छे मरेको छ, गोली हानी हानी मारेको छ। अनि फेरि फेक भिडियो बनाइएको छ। तपाईँको टङ्क दालजीले के गर्नु, 23 जना मान्छेलाई भित्र बन्धक बनाइएको छ भने उत्तेजना फैलाउनु भयो। अनि रहेछ त त्यो मारिएको छ भन्नुभयो नि उहाँले, मारिएको रहेछ त, त्यो त कहीँबाट पुष्टि भएन। अनि टङ्क दाललाई अनुसन्धान हुने कि नहुने? अनि सरी मागेर हुन्छ। त्यति मात्र होइन, उहाँले के भन्नुभयो भने त्यो रातो गाडी चाहिँ त्यो एम्बुलेन्स आयो, त्यो एम्बुलेन्सलाई चाहिँ त्यहाँ चाहिँ रेस्क्युको लागि हामीले एम्बुलेन्समा यो घाइते लान्छौँ भन्दा उत्रेर गोली हानेर मारो भन्नुभयो, पछि माफी माग्नु। अनि माथि मागेर हुन्छ त? यस्ता उत्तेजनापूर्ण कुरा गरेर पनि हिंसालाई भड्काइएको छ। 23 गते षड्यन्त्रपूर्वक हाम्रा बच्चाहरूलाई बानेश्वरमा उतारियो, अनि तपाईँको बिआइसीसम्म हुल्लियो र गोली चलाउने वातावरण तयार गरियो। अनि त्यहाँबाट चाहिँ भित्र गइसकेपछि तपाईँको बाहिरबाट गोली चलाएर चाहिँ नरसंहार होइन, यो मानवता विरुद्धको अपराध हो 23 गते। अनि त्यो आक्रोश पैदा भइस गते आउँथ्यो नि होइन। त्यस कारणले यो दुइटै षड्यन्त्रमा देखिन्छ
पहिला त 23 बनाउन पऱ्यो। अब यहाँबाट जे भयो नि सर, अब यसको एउटा सेफ ल्यान्डिङ अथवा एउटा के होला भन्ने अन्यलता त डेफिनेटली छँदै थियो। अब यहाँनिर षड्यन्त्रको अथवा यसलाई हजुरले कसरी भन्नुहुन्छ? जब देश जलिरहेको थियो, प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि जलेका छन् सिंहदरबारहरू, एउटा सेनाको रोलको कुरा पनि आउला, र यहाँनिर चाहिँ हठात एउटा प्रस्ताव आयो, जेनजीले माग राखेको छ सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा र सुशासनको सन्दर्भ, त्यसलाई त यही संसदले अथवा कसरी व्यवस्थापन हुन सक्ला, तर नयाँ विषय आयो त्यहाँ शर्तका रूपमा संसद विघटन भन्ने विषय प्रवेश गर्छ है। त्यति नै खेर 24 गते हामीले पहिलोपटक बालेन शाहको स्ट्याटसबाट हेऱ्यौँ। त्यो चिज उनले किन लेखेका थिए अथवा कसले भनेर लेखेका थिए भन्ने कुरा अहिलेसम्म पनि रहस्यमै छ। र पछि उनले जे जे भने त्यही त्यही बमोजिम अगाडि बढेको छ। सुशीला कार्की प्रधानमन्त्री पनि बनिन्, उनले समर्थन गरे, धेरैले बालेन भन्थे। र अहिले आउँदाखेरि बालेन स्वयं नै अहिलेका गृहमन्त्रीसँग या सरकारसँग असन्तुष्ट रहेको र फलानु देश यस्तो तिलानु देश यस्तो भन्दै बरबराउन थालेका छन्। यो चिजप्रति सरको टिप्पणी या विश्लेषण के छ, किन यस्तो भयो होला सर?
होइन। म त्यहाँ आइपुग्छु। अब 23 गतेमा के गर्यो भने हाम्रा बालबच्चाहरू मारेर एउटा चाहिँ तपाईँ त्रासको आक्रोशको स्थिति पैदा गरियो। त्यो पैदा गरेपछि सबै मान्छे आक्रोशित हुने स्वाभाविक थियो, किनभने त्यो नहुनुपर्ने र कहिले इतिहासमा नभएको घटना थियो। बालबच्चामाथि गोली दाग्यो ताकी ताकी, हाम्रा बच्चाहरू मारियो भएपछि देशव्यापी रूपमा आक्रोश पैदा भयो। र भोलिपल्ट के गरियो भन्दाखेरि तपाईँको अनि मान्छे चाहिँ स्वाभाविक रूपमा आक्रोशमा सडकमा आउँथ्यो। र सडकमा आइसकेपछि त्यहाँ के भन्दा त्यहाँ चाहिँ तपाईँको पुलिस पनि छैन, त्यहाँ सशस्त्र पनि छैन र सेना पनि छैन। अनि प्रधानमन्त्रीले राजीनामा दिनुभयो। उहाँको दावा त 11 बजी भन्ने छ, मैले सुनेको त 2 बजे हो। र 11 बजी नै राजीनामा दिएको भनेपछि अधिकांश के छ भने यदि ओलीले भनेको 11:30 बजे राजीनामा दिएको कुरा सत्य हो भने त्यसलाई खण्डन कसैले गरेको छैन, सुरक्षा निकायले पनि गरेको छैन, रामचन्द्र पौडेलले पनि गर्नुभएको छैन। र अधिकांश आगजानी पुलिस चौकी, पुलिस अनि डिपार्टमेन्ट स्टोरहरू, सिंहदरबार र भौतिक संरचनामाथिको आगजानी त्यस पछाडि सुरु भएको छ। भने यो विध्वंस र आतङ्कको जिम्मा कसले लिन्थे? ल अब उहाँहरूको चाहिँ भ्रष्ट सरकारको राजीनामा भन्ने थियो, ओलीले राजीनामा दिएपछि त स्थिति त साम्य हुनुपर्छ, किन भएन? मेरो प्रश्न, दिनभरि तपाईँको चाहिँ आगजानी हुँदाखेरि हामी त देखेकै छौँ नि आँखाले, अनि त्यसलाई रोक्न कोही पनि आएन नि त, किन? दिनभरि दन्ती तपाईँको सहर किन 10 बजीसम्म बल्न दियो? त्यो रोक्नुपर्ने कसैको दायित्व थियो कि थिएन? होइन? अनि यति मान्छे चाहिँ मारेको 17 जना यही आगो 23 गते गरेको 24 गतेलाई आगो बाल्नको लागि थियो भन्ने भएन त। अनि त्यो चाहिँ त्यो हाम्रा युवाहरूले गरेको थियो, त्यो नेपालीले गरेको थियो भन्न मिल्छ त? अनि तपाईँले भने जस्तो त्यस पछाडि अनि तपाईँको चाहिँ अब बालेनजी आइपुग्नुभयो, बालेन के भनेर आइपुग्नुभयो भन्दा ल अब तपाईँ चाहिँ यो संसद पुनर्स्थापना गर, सेनासँग वार्ता गर भनेर एकैचोटि राति, अनि सेना चाहिँ वार्ताको अवतरणमा देखा पर्यो।
संसद विघटन गर, सेनासँग वार्ता गर भन्ने कुरा आयो।
यो के हो? होइन, एउटा त तपाईँको 23 गते त्यो हिंसा गर्नु हुँदैन थियो, 24 गते हाम्रो सिंहदरबार किन नरोकेको? म त्यहाँसम्म आइपुग्न अगाडि भन्छु, सिंहदरबार भनेको के हो? सिंहदरबार भनेको एउटा भौतिक संरचना मात्रै हो। सिंहदरबार भनेको त तपाईँको चाहिँ हाम्रो इतिहास हो, हाम्रो गौरव हो। त्यति मात्रै होइन, यो स्वाधीन राष्ट्रको हेडक्वार्टर हो। त्यो हेडक्वार्टरमाथिको हमला हो नि त, त्यो त कुनै एङ्गलले पनि त्यो चाहिँ क्षमा गर्न सकिँदैन। किन जलाएको त्यो? त्यो ओलीको निजी निवास हो। त्यस कारणले यो सिंहदरबार जलाउनेहरू देशद्रोही हुन्, आतङ्कवादी हुन्। त्यति मात्रै होइन, त्यहाँ चाहिँ हाम्रो सर्वोच्च जलाइयो। सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ 13 लाख बढी डकुमेन्टहरू थिए, सिंहदरबारमा धेरै डकुमेन्टहरू थिए। अनि संसद भवन पनि किन जलाएको? जलाउनु पर्ने थियो। त्यसले के अप्ठ्यारो गरेको थियो? शासन कुशासन ओलीको थियो होला, त्यहाँ त हाम्रो देशको सार्वभौम देशको नक्सा थियो, लिपुलेखसहित समेटेको त्यो नक्सा जलाइयो नि त। अनि त्यो नेपालीले जलाउन सक्छ? त्यो क्रान्ति हो, त्यो आतङ्कवाद हो कि होइन? त्यो विध्वंस हो कि होइन? त्यति मात्रै होइन, सनराइज हल किन जलाएको? ल यहाँ त तपाईँको बाटोमा पर्दा आक्रोशले जलाए पनि भन्न सक्लान् मान्छे, त्यो म त आक्रोश मान्दिनँ, त्यो योजनाबद्ध हमला सार्वभौम मुलुकमाथिको हमला मान्छु। तर सनराइज हल किन जलाउन गएको त्यो जङ्गलमा, त्यो तल गोदावरीमा? त्यति मात्रै होइन, अनि तपाईँको त्यहाँबाट आएर चाहिँ तपाईँको भट्टराई निवास किन आगो लगाएको? भट्टराई आश्रम। नेपालमा एउटा मात्रै त्यस्तो प्रधानमन्त्री थियो जसले प्रधानमन्त्री हुन जाँदाखेरि जे लिएर गएको थियो त्यही लिएर फर्क्यो, एउटा चाहिँ बाकस र सुराई। भ्रष्टाचार नगर्ने प्रधानमन्त्री। अनि त्यो प्रधानमन्त्रीको मरेको पनि 15-20 वर्ष पछाडि यसरी अपमान गर्ने, आगजानी गर्ने, तोडफोड गर्ने, अनि यसरी हिंसा मचाउने, अनि त्यो नेपालीहरूको आन्दोलन क्रान्ति भनिदिनु पर्ने, हामीले मानिदिनु पर्ने, उहाँहरूले जे जे भन्नुहुन्छ। अनि नेपाली चाहिँ भ्रष्टाचारी हुनै नहुने हो। नेपाली भएपछि नेपालमा जन्मेपछि अपराधै मात्रै गर्नुपर्ने, देशको विरुद्धै मात्रै लाग्नुपर्ने, आफ्नो मुलुकको बारेमा सोच्न पनि नपाइने, बोल्न पनि नपाइने, गर्न पनि नपाइने। अनि फेरि यी सबै दुष्कर्महरू के भएका छन्? राष्ट्रिय झन्डा ओढेर। मेरो देशको राष्ट्रिय झन्डामाथिको योभन्दा घिनलाग्दो अपमान के हुन्छ? अनि ब्याकग्राउन्डमा के भन्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अनि सिंहदरबार जलाएर नेपाल हाँस्छ? हाँसो अहिले। अनि तपाईँको सपिङ कम्प्लेक्सहरू जलाएको छ, भाटभटेनी सुपर मार्केट लगायत। अनि त्यो भाटभटेनी सुपर मार्केटले ल के अपराध गरेको थियो? ल ट्याक्स तिरेको थिएन होला, कर छली थियो होला, अरू एमालेलाई दान दिएको थियो होला, त्यो मुद्दा चल्थ्यो होला, चलाइराखिएको थियो होला। तर जे गरे पनि एटलिस्ट भाटभटेनीले के गरेको थियो भन्दा 10,000 बढी मान्छेलाई रोजगारी दिएको थियो। ती मान्छे त सडकमा आयो होइन आज। अन्त गुरुङले भने जस्तो 4 महिनामा भाटभटेनी त बन्ने त देखिँदैन, त्यो भावनामा उहाँले भन्नुभयो। अब अर्को नेपालीले लगानी गर्छ कि गर्दैन? भाटभटेनी दन्दन्ते आगो लगाएपछि मैले यो मिल्ने कुरा हो कि होइन? अनि तपाईँको चाहिँ यहाँ कलेजमा आगो लागेको छ। शिक्षा भनेको चाहिँ स्कुल कलेजहरू भनेको चाहिँ मन्दिर भनेको होइन त। अनि त्यहीँ आगो लागेको छ, अनि गर्न खोजेको चाहिँ के हो त? अनि मान्छेका निजी घरहरूमाथि आगो लागेको छ। निजी घरहरूमाथि आगो लगाउने भनेको त के हो? आतङ्कवादीको स्वरूप त होला नि। आतङ्कवादीहरूले जहाँ चाहिँ तपाईँको सुरक्षा छैन त्यहाँ हमला गर्छन्। अनि राष्ट्रपति निवासमाथि चाहिँ आगो लागेको छ। रामचन्द्र पौडेल गलत हुनुहुन्थ्यो होला, तर त्यो शीतल निवासमाथिको आगजानी हामी सहन सक्छौँ? त्यो त तपाईँको चाहिँ हाम्रो राष्ट्राध्यक्षमाथिको निवासमाथिको हमला हो, उहाँमाथिको हमला हो नि। यो आतङ्कवाद होइन र के हो त? अनि यो सबै हेरेर बस्न मिल्छ कि मिल्दैन? अनि दिनभरि सहर यसरी जलो कि दन्ती जल्नै पर्ने हो त। अब यो जसले आन्दोलनको आयोजना गरेर जो अहिले मन्त्रीमण्डलमा छ त्यसले जस्टिफाई गर्नु पर्ला नि त, हामीले सिंहदरबार जलाएको जायज हो भनेर। के कारणले जलाएको जवाब दिनु पर्यो होला नि त। अब सिंहदरबारको यो भौतिक संरचनाको मात्रै कुरा होइन, त्यहाँको डकुमेन्टहरू थियो होइन, 25 के अरे तपाईँको 13 लाखभन्दा बढी डकुमेन्ट। अघिल्लो पटक तपाईँको जब चाहिँ सिंहदरबार आगलागी भयो, कृष्णेन्द्र विष्टले नैतिकताको आधारमा राजीनामा पनि दिनुभयो र त्यतिखेर चाहिँ आगलागी हुँदा धेरै डकुमेन्टहरू जले भन्ने अहिलेसम्म भनिन्छ, हाम्रा दुर्लभ डकुमेन्टहरू। अब अहिले दन्दन्ती 3 दिनसम्म आगो बालेपछि त सबै जले भने भयो नि त हाम्रा डाटाहरू।
अनि सार्वभौम सत्ताको त्यो त हेडक्वार्टर थियो, त्यहाँ हाम्रा डकुमेन्टहरू थिए। हामी किन स्वाधीन हौँ, हाम्रो हिस्ट्री के हो, कहिलेदेखि स्वाधीन हो भने त्यो सर्र आगो लगाइदिएपछि के हुन्छ? त्यो नेपालीले लगाएको हो, त्यो लाउनु मिल्छ त? लगाएको नेपाली अनुहार छ भने त्यसलाई नेपाली भन्न मिलिएन नि त, मिल्ने। त्यस कारणले यो हमला, हेडक्वार्टरमाथिको हमला, तपाईँको चाहिँ निजी निवासहरूमाथिको हमला, तपाईँको सुपर मार्केटमाथिको हमला भनेको त त्यो नेपालमाथिको ठाडो वैदेशिक हमला भयो नि त, नेपालीहरूले गरेको पनि। अनि त्यस कारणले यो के भन्ने, यो चाहिँ सहने कुरा होइन नेपालले, स्वाधीन राष्ट्रमाथिको हमला त्यो भयो। अनि त्यस पछाडि चाहिँ तपाईँको दिनभरि फेरि रोक्ने कुरा पनि आएन, रोक्नु पर्थ्यो कि पर्दैन थियो? त्यो रोक्न सकिन्थ्यो कि सकिँदैन? रोक्ने निकाय थियो कि थिएन? मेरो प्रश्न, किन आगो लाग्यो? बालेनको कुरा त बेलुका आइपुग्छ होइन?
बेलुका आइपुग्छ। ओ
अनि यो जवाफ बालेनले, मलाई अहिले चाहिँ बालेनको त्यो फाल्चा देख्दा घिन लागेर आउँछ। सिंहदरबार जलाएर फाल्चा बनाउने यस्तो पनि नाटक हुन्छ? एकदमै तीव्र घृणा लाग्छ क्या।
बालेनले जला हो र सिंहदरबार?
कसले जलाएको? उहाँले के भन्नुभयो, पहिला स्ट्याटस लेख्नुभयो, उहाँको श्रीमतीलाई पुलिसले सोधपुछ गर्दा सरकारी गाडी लाँदाखेरि ट्राफिकलाई मन परी त भन्नु नि भयो, अनि तेरो सिंहदरबार जलाइदिन्छ भन्नुभयो। अनि जलो नि केही समय पछाडि, अनि जलाउन चाहिँ त्यसलाई चाहिँ आगो निभाउन उहाँको दमकल आएन। उहाँका चाहिँ तपाईँको नगर प्रहरीहरू चाहिँ पानी बाँडिरहेका थिए। म त त्यसो भन्दिनँ, तर कतिपय विश्लेषकहरूको रिपोर्टहरू के छन् भन्ने त्यो पानीमा चाहिँ लागु औषध मिसाइएको भन्ने छ। म त त्यस्तो भन्दिनँ, त्यसो गरेन होला हामीले चाहिँ रासो दिएर पालेको संस्थाले, तर त्योसम्म आरोप छ नि त, त्यो उहाँहरूले भेरिफाई गर्ने कुरा हो, जवाब दिने कुरा हो। तर म ढुक्कता साथ भन्छु के भन्दा सिंहदरबार चाहिँ बालेनजीहरूले जलाएको, किनभने एउटा कुरा उहाँ चाहिँ बालेन उभिएर यो हाम्रो राष्ट्रिय सम्पत्ति हो, जलाउनु हुँदैन भनेको भए सिंहदरबार जल्दैन थियो। किनभने सबै युवाहरूले त उहाँलाई हाई हाई बालेन भनिरहेको थियो, पछि न भनेको हो उहाँलाई लुसिफर। हामीले त अगाडिबाटै बालेन काम लाग्दैन भनिरहेको थियौँ जुन दिन उहाँ निर्वाचित हुनुभयो।
हो,
तर सयौँ हजारौँ लाखौँ मान्छेहरूले त आइकन भनेका थिए नि बालेनलाई युरोपदेखि अमेरिका, खाडी दुबईदेखि नेपालसम्म बालेन त भगवान्को रूपमा अवतरित हुनुभएको थियो। र उहाँ 23 गते बेलुकासम्म पनि भगवानै हुनुहुन्थ्यो उहाँहरूको नजरमा, आन्दोलनकारीहरूको नजरमा, युवाहरूको नजरमा। र बालेन चाहिँ त्यहाँ तपाईँको सिंहदरबारको गेटमा उभिएर यो हाम्रो राष्ट्र सम्पत्ति हो, यो हाम्रो गौरव हो, यो हाम्रो हिस्ट्री हो, यो सार्वभौम सत्तामाथिको सार्वभौम सत्ताको हेडक्वार्टर हो, यसलाई जोगाउनुपर्छ भनेर उहाँले सम्बोधन गरेको भए सर्लकै युवाहरू फर्किन्थ्यो। तर उहाँ त बेपत्ता हुनुभयो। त्यति मात्रै होइन, उहाँले दमकल पठाउनु भएन, दमकलहरूलाई रोकेर राख्नुभयो, पछि लामो स्ट्याटस दिनुभयो।
त्यो उहाँको अनिवार्य दायित्व थियो, अनिवार्य दायित्व थियो नि दमकल पठाउने कुरा त।
त्यो त नगरपालिका। अब हामीले बालेनलाई नगरपालिकामा किन राख्नुपर्ने? निर्वाचितै मात्रै भएको भनेर 5 वर्ष बालेनलाई राखिराख्ने हो कि हटाउने हो? यस्तो उदण्डता अपराध अब नेपालीले सहन्छ कि सहँदैन? अनि अपिल गर्नुको साटो त उहाँले चाहिँ दमकल रोक्नुभयो, त्यो त अनिवार्य ल्याउनु पर्यो। 68 78 पटक त मैले पठाएँ भनेर तपाईँको चिरीबाबु महर्जन बोलिराख्नु भएको छ नि, ललितपुरबाट दमकल पठाएँ उहाँले भनिराख्नु भएको छ, काठमाडौँको चाहिँ प्रधान न्यायाधीशले, तपाईँको नेपालको प्रधान न्यायाधीशले भनिराख्नु भएको छ, काठमाडौँलाई फोन गरियो आएन दमकल, अनि मैले चिरीबाबुलाई फोन गरेर अनि त्यहाँबाट दमकल बोलाएर मैले आगो निभाएँ। आगो पानी हाल बल्न दिउँ भने पनि डकुमेन्ट बलेर खरानी हुन्छ, पानी हालौँ भने पनि भिजेर ध्वस्त हुन्छ भने कस्तो मार्मिक उहाँको भनाइ छ त्यहाँ। त्यो त जीवन्त भनाइ हो नि त। उहाँ त 24-25 गते त्यहाँ आउनु भएको छ, त्यहाँ त दन्दन्ती बलेको छ। अनि त्यो चाहिँ सामान्य विवेकको कुरा होइन। काठमाडौँका दमकलहरू कहाँ थिए? अहिले फुटेजहरू आइरहेछ तपाईँको, उहाँको राजु पाण्डे चाहिँ चाबेलतिर चाहिँ पुरा आन्दोलनमा दौडिरह, अनि उहाँ चाहिँ कर्मचारी हो नि त, पुलिस हो नि त, पुलिसलाई आन्दोलनमा जाने छुट हुन्छ नगर प्रहरीलाई? उहाँले राजीनामा दिएर जानु पर्छ कि पर्दैन? त्यो अपराध हो कि होइन? आन्दोलनमा जान मिल्छ, उहाँ आन्दोलनकारी हो, जान मिल्छ, तर राजीनामा दिएर जानु पर्यो। त्यसो भए सेना आन्दोलनमा गए के हुन्छ? होइन, आइजी आन्दोलनमा गए के हुन्छ? त्यस कारणले यो नाङ्गो तपाईँको नाच चाहिँ नगरपालिकाले किन गर्यो, बालेनजीहरूले किन गर्नुभयो? त्यस कारणले यो म त भन्छु, यो सिंहदरबार जो जलाएको छ त्यो कानुनी सजाय त हुन्छ नै जलाउनेहरूलाई, र त्यो निर्माणको कुरा अहिले जो चलिरहेछ तपाईँको वैदेशिक सहयोगहरूले ऋण लिएर गर्ने, अरू जनताबाट उठाउने, त्यो केही होइन। त्यो कसरी बनाउनुपर्छ भन्दाखेरि सिंहदरबार जलाउन संलग्न अपराधीहरूको जायजेथाबाट सम्पत्ति जफत गरेर अनि त्यहाँबाट बनाउनुपर्छ कि भोलि इतिहासमा मान्छेहरूले पढुन् आफ्नो राष्ट्रिय सम्पत्ति जलाउनेहरूलाई कस्तो सजाय हुन्छ भनेर। त्यो हाम्रा बच्चाहरूलाई पनि भोलि पढाउनुपर्छ, संसारले पनि थाहा पाउनुपर्छ।
त्यो सामान्य कुरा होइन, यो उहाँहरूकै हाइहाई हुनुपर्ने, तिनकै जायज जथा जफत गरेर बनाउनु जो जो संलग्न छन् होइन, तपाईँको सुमनादेखि बालेनसम्म, अब हाम्रो सुशीला दिदीको होला अरूको होला भूमिका यो जलाउनमा, जो जो छन् त्यसको चाहिँ निष्पक्ष छानबिन गरेर जलाउनेहरूको जायज यथाबाट चाहिँ सिंहदरबार जति पनि भौतिक संरचना जलाइएको छ त्यसको चाहिँ भरण पोषण गरिदिनुपर्छ।
तिनीहरूकै जायजेथाबाट बनाउनुपर्छ होइन, तिनीहरूकै जायजेथाबाट बनाउनुपर्छ।
नत्र भने त जो पनि आउँछ आन्दोलनको नाममा आगो लगाइदिएला, यो त सहन सक्दैन नि मुलुकले।
यो त नजिरै बन्ने पनि, अब 10,000 मान्छे आउने भयो उसले गरे।
यो त नजिर बन्ने भयो, जसले जति जलाए पनि हुने, जति आतङ्क फैलाए पनि हुने, अनि यो हामीले मानिदिनु पर्ने, अनि क्रान्ति भनिदिनु पर्ने, अनि एक थान नयाँ नेताहरू आउने, अनि यो अहिले के भयो त? अनि अहिले उहाँहरू 10 थरी कुरा गर्दै हिँड्नु भएको छ। अब यो क्याबिनेटको हालत हेर्नुहोस्, के हो यो क्याबिनेट? कसले बनाएको हो सुशीला दिदीलाई? उहाँ किन आउनुभएको, के कसले ल्याएको उहाँहरूलाई? यो त 10वटा प्रश्न छ नि त, यसको पनि जवाब दिने ठाउँमा हुनुहुन्न।
त्यो त अब यो सबै चिज भइसके पछाडि पनि त अन्यल त उस्तै छ नि त, होइन र? हेर्नु त सरकारले खोइ खोइ जेनजीको माग के पुरा गर्यो कि गरेन, दलहरूको पारा यस्तै छ, सबै चिजहरू। अब बालेन र ओमप्रकाशकै बोलचाल बन्द भयो अरे, रात दिनभरि रक्सी खाएर राति राति 12 बजी स्टाटस आउन थाल्यो, फाफा र फुफू। अहिले त देशको लागि मात्र छैन, अमेरिका फु, युरोप चिन फु, इन्डिया फु, काङ्ग्रेस एमाले माओवादी राष्ट्रसभा सबै फु, यस्ता पनि आउन थाले। कस्तो एउटा अराजकताको स्थिति छ क्या देशमा अहिले, अराजकता, उदण्डता।
त्यही त
हेर्नु त सर कस्तो छ स्थिति अहिले देशको।
होइन, यो 24 बत्तीको विध्वंस पछाडि अब सरकार निर्माणको कुरा आयो।
हो
यो सरकार कति भ्यालिड छ त? हामी त्यहाँ जानु पर्यो नि। बालेनको अराजकता छँदैछ, त्यहाँभन्दा अगाडि चाहिँ हामी यो सरकार होइन, यो सरकार चाहिँ तपाईँको सेनाले अन्तर्वार्ता लिएर निर्माण गर्न मिल्थ्यो कि मिल्दैन?
हो,
सेनाको भूमिका त्यो हामीले त्यसको लागि सेना राखेको हो र राजनीति गर्नलाई
यो सरकारको राजनीतिक संवैधानिक वैधता कहाँनिर छ कि छैन भन्ने विषयमा पनि निरूपण गर्नु पर्यो, हेर्नु पर्यो।
होइन। सेनाको काम के हो? सेना दिनभरि सिंहदरबार जलाउनबाट बचाउन सक्दैन। देशको हेडक्वार्टर चाहिँ तपाईँको जनजन्ती जल्दा रमिता हेरेर बस्छ दिनभरि, अनि यहाँ सपिङ मल निजी घरहरू जल्दा रमिता हेरेर बस्छ सेना, हेलिकप्टरबाट हेरिरहेछ। अनि देशको संसद भवन जल्दा सेना रमिता हेर्छ। उसको परमाधिपति, सेनाको परमाधिपतिको घर आगो लाग्दा ऊ रमिता हेरेर बस्छ। अनि सेना राति 10 बजे पछाडि राष्ट्रपतिले भन्दा अगाडि अपिल गर्छ शान्त रहन, अँध्यारो भएपछि उज्यालो दिनभरि आगो लाग्न दिन्छ, राति शान्त भएपछि अपिल गर्छ र अब सेना के अवतरित हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जेनजीहरूलाई वार्तामा बोलाउँछ। त्यो सेनाले वार्तामा बोलाउने हैसियत कहाँबाट प्राप्त गर्यो?
बालेनको स्टाटसबाट त्यहीँबाट भयो त खेल त।
अनि हो अनि
बालेनले स्टाटस लेखे सेनासँग वार्ता गर, त्यसका लागि पूर्व शर्त हुनुपर्छ संसद विघटन।
हो अनि बालेन को हो?
बालेनको स्टाटसबाट देखा त हो नि सर पहिलोपटक।
बालेन देशको प्रधानमन्त्री बनाउन सक्ने बालेनको हैसियत के हो? कसले दियो त्यो तागत? बालेन त जम्मा तपाईँको केही महानगरहरूमध्ये एउटा महानगरको मेयर हो, यति हो नि हैसियत त। त्यहाँ त अब विराटनगर महानगर पनि थियो, त्यहाँ त भरतपुर पनि थियो, त्यहाँ तपाईँको चाहिँ पोखरा पनि थियो।
होइन, उनी यो आन्दोलनमा सरिक थिए, समर्थन गरेका थिए नि त, उनले जेनजी आन्दोलनमा समर्थन गरेका थिए र अघोषित लिडर बालेनलाई मानेका थिए जेनजीहरूले।
हो हो हो। यसको अर्थ के रहेछ भन्दा यो 22-23 को सम्पूर्ण विध्वंस र लुटपाटको लिडर को रहेछ? बालेन रहेछ भन्ने हुन्छ नि त।
त्यो पनि देखिएन फेरि अहिले, उनी आफै रुँदै हिँडेका छन् अहिले, देखिएन फेरि त्यो पनि।
उनले स्ट्याटस लेखेपछि त हो। अनि तपाईँको चाहिँ 23 गते अनि तपाईँको चाहिँ 24 गते उनले चाहिँ के भन्छन्, अब सेनासँग वार्ता गर, संसद चाहिँ विघटन गर। अनि सेनाले वार्तामा जङ्गी अड्डामा बोलाउने हो जेनजीलाई। राष्ट्रपति संस्था त जिउँदै थियो त, ल ओली त राजीनामा दिइसक्नु भएको थियो, नेताहरूको त प्रचण्डहरूको भागाभाग थियो। तर अनि पहिला सेनाले सम्बोधन गर्ने अनि राष्ट्रपतिको सम्बोधन आउने, यो मिल्दो नाटक छैन, दुनियाँले देखेको छ नाङ्गै आँखाले, यो मिलेन। अनि त्यस पछाडि तपाईँको चाहिँ अनेकन फन्डा गरेर कसलाई ल्याइयो? दिदीलाई ल्याइयो प्रधानमन्त्रीको रूपमा। उहाँको संवैधानिक वैधता कति हो सुशीलाजीको?
संविधानको धाराले चिन्दैन, आवश्यकताको सिद्धान्तले बनाइयो, डक्ट्रिन अफ नेसेसिटी रे अहिले धारा 61 बमोजिम भनेको त अहिले
उहाँलाई त यो संविधान नै आवश्यकताको सिद्धान्त होइन, आवश्यकताको सिद्धान्त होइन। मैले चाहिँ सुशीलाजीले शपथ खानुभन्दा केही समय अगाडि स्ट्याटस लेखेको छु, त्यो रहरको सिद्धान्त अन्तर्गत बन्नुभयो। दिदीलाई रहर लाग्यो, विदेशीले सहयोग गरे, सेना नै
कहाँ र राष्ट्रपतिले चाहिँ तिमी अहिले प्रधानमन्त्री भएनौ भने तँलाई पत्रकार सम्मेलन गरेर यो राष्ट्रघाती करार गरिदिन्छु भनेर बाध्यताले खाएको भन्नुभयो अस्ति भर्खर सुशीला कार्कीले भन्नुभयो।
उहाँले भनेर हुन्छ, उहाँले भनेर हुन्छ, म भन्दैछु, म भन्दैछु।
उहाँ त लन्डन जान टिकट काटिसक्नु भएको रहेछ लन्डन जानलाई।
त्यस कारणले दिदीलाई रहर लाग्यो, विदेशीले पत्याइदिए, सेनाले साथ दियो र दिदी प्रधानमन्त्री बन्नुभयो। अब भानु आचार्यलाई रहर लाग्यो भने बनाउनु पर्यो।
रहरको सिद्धान्त हो यो, कोही संवैधानिक सिद्धान्त छैन। संविधानले सुशीलाजीलाई चिन्दैन, किनभने पूर्व प्रधान न्यायाधीश चाहिँ तपाईँको कुनै पनि सरकारी पदमा राष्ट्र मानव अधिकार आयोगभन्दा बाहिर जान मिल्दैन। एक दोस्रो चाहिँ वर्तमान संविधान रहेसम्म के भने 72को संविधानले चाहिँ संविधान सभाको सदस्य रहेको व्यक्ति मात्रै प्राइम मिनिस्टर हुन सक्छ, सदस्य रहेको, त्योभन्दा बाहिरबाट बनाउन सक्नु।
प्रतिनिधि सभाको सदस्य रहेको मान्छे मात्र त्यसबाट त भेटिँदै भेटिँदैन नि।
उहाँबाट कसरी बन्नुभयो? अब आवश्यकताको सिद्धान्त चाहिँ के हुन्थ्यो त्यतिखेर भन्दा हो नेताहरूको भागाभाग, देशमा अराजकताको चरमचुलीमा देशको सिंहदरबार जलिसकेको र वैदेशिक हस्त तीव्र भएको, खुल्लै रूपमा तपाईँको अहिले जहाज आउँछ कि भरे आउँछ भन्ने त्रास, सरदनदनी बल्निरहेको एकदमै त्रासपूर्ण स्थितिमा आवश्यकताको सिद्धान्त के हुन्थ्यो? राष्ट्रपति शासन हुन्थ्यो। तर मुलुक त राष्ट्रपति शासनमा गएन, सेना त्यहाँ तयार देखिएन, जेनजीसँग वार्ता गर्न थाल्यो, अनि बालेन त्यहाँ देखिनु भएन राष्ट्रपति शासनमा। उहाँहरू कहाँ आउनुभयो भन्दाखेरि संसद संविधान सभाको विघटन र देशलाई अर्को भड्खालोमा हाल्नुभयो उहाँहरूले। त्यो हुने स्टेप थिएन। त्यस कारणले सुशीलाजी प्रधानमन्त्री त भइराख्नु भएको छ, माने त म त उहाँलाई त प्रधानमन्त्री त म मेरो हृदयले त भन्न सक्दैन। त्यस कारणले अब सुशीलाजी किन प्रधानमन्त्री हुनुभयो त म भन्छु, किन हुनुभएछ भने यो चाहिँ 23 र 24को लिडर उहाँ रहेछ, बालेनभन्दा पनि प्रत्यय र नेपथ्यको लिडर त उहाँ रहेछ। किनभने यो चाहिँ सार्वभौम तथ्य के छ भने संसारभरि त्यो उहाँले रामचन्द्रजीले नबनाए देशद्रोही करार गरिदिन्छु के के भन्नुभयो, त्यो उहाँहरूले टुङ्ग्याए हुन्छ। तर
त्यो त उहाँले पनि जवाफ दिनु पऱ्यो नि। प्रधानमन्त्रीले त्यो चार्ज त लाउनु भयो, चार्ज भन्नु या त्यो खुलासा गर्नुभयो, जेसुकै भन्नुभयो नि त।
त्यो लाउनुभयो, त्यो जे गर्नुभयो त्यो चाहिँ रामचन्द्रजीले त्यसको जवाफ दिनुहुन्छ, मैले यहाँ दिने होइन, तपाईँ हामीले चर्चा गर्ने होइन। मैले भन्ने कुरो आँखाले देखेको सार्वभौम सत्य के हो भन्दा संसारभरिका आन्दोलन या क्रान्ति पछाडि जो सरकार बन्छ त्यो चाहिँ आन्दोलनकारीको तर्फबाट बन्छ। संसारभरि रुसको हेर्नुभयो, लेनिनको नेतृत्वमा बन्यो क्रान्ति पछाडि, होइन, अक्टोबर रिभोल्युसन पछाडि। चाइनाको हेर्नुभयो, माओ सेतुङको नेतृत्वमा बन्यो। इन्डियाको हेर्नुभयो तपाईँको चाहिँ गान्धीलाई भनेको थियो हाम्रो नेहरूको नेतृत्वमा बन्यो। अथवा नेपालको हेर्नुहुन्छ भने नि 7 सालमा चाहिँ सम्झौता भएको हो, फरक प्रसङ्ग हो, त्यहाँ मोहन शमशेरलाई बनाइयो। तर 46 सालको हेर्नुहुन्छ भने कसको नेतृत्वमा बन्यो, त्यसलाई आन्दोलन भनिन्छ। त्यहाँ चाहिँ गणेश मानजीलाई भन्यो, उहाँ सर्वोच्च कमान्डर हुनुहुन्थ्यो, गणेश मानले सिफारिस गरेपछि हाम्रो कृष्ण प्रसादजी बन्नुभयो। 7 सालको 63मा सबैको माओवादी र दलहरू समेतको नेता चाहिँ गिर्जा हुनुहुन्थ्यो, गिर्जाको नेतृत्वमा बन्यो। तर यो हिजो अस्ति 82मा चाहिँ सुशीलाजी बन्नुभयो। त्यस कारणले संसारभरिको प्र्याक्टिस सार्वभौम नियम के हो भन्दा जो आन्दोलनकारी हो त्यो आन्दोलन सफल भए पछाडि त्यो पछाडि चाहिँ बन्ने प्राइम मिनिस्टर भनेको आन्दोलनकारीको नेता हुन्छ। त्यस कारणले यहाँ रक्षा बम नेता होइन, उहाँहरूले त हो भनिराख्नु भएको छ। किन भनेको छ नानीले मलाई थाहा छैन, म नेता हुँ भन्दै हुनुहुन्छ। प्रवेश दाहालले म नेता हुँ भनिराख्नु भएको छ। तपाईँको त्यो अर्को चाहिँ के अरे कार्की बहिनीले म नेता हुँ भनिराख्नु भएको छ। अथवा तपाईँको चाहिँ सुजन गुरुङले म नेता हो भनिराखेको छ जेनजीको 38, त्यो फेरि उमेरसम्म हो कि होइन। अरू अरू थुप्रै जेनजीको नेता भनेर आफूलाई दावा गरिराख्नु भएको छ। तर तथ्यहरूले घटनाक्रमले चाहिँ सुशीलाजी यसको नेता हो, त्यस कारणले प्राइम मिनिस्टर बन्नुभयो।
त्यो त जेनजी नै भन्न मिले, जेनजी भन्नै मिलेन नि त। केपी ओलीभन्दा 2 वर्ष जेठी सुशीला कार्की, जेनजीले त 27 वर्षकोलाई नै सबभन्दा ज्येष्ठ सदस्य भन्छ, उहाँ त 27को उल्टो 72मा पनि एक थप 73।
त्यो उहाँहरूले जान्ने कुरा हो। जेनजी भनेको के हो फेरि? जेनजी भनेको के हो? हो, त्यस कारणले जेनजी भनेको के हो? अनि फेरि यहाँ चाहिँ कुनै कमिटी प्रणाली पनि नहुनुपर्ने, भोट पनि हाल्नु नपर्ने, डिस्कटबाट उहाँ प्रधानमन्त्री हुनुभयो, कति मत आयो हामीलाई थाहा पनि छैन, आयो अरे। त्यस कारणले यो चाहिँ नेपथ्यको कुरा के देखिन्छ भन्दाखेरि यो चाहिँ 23 र 24को लिडर सुशीलाजी हो, त्यस कारणले प्राइम मिनिस्टर बन्नुभयो। त्यो त रक्षाबम हुन्थ्यो नि त, ऊ नेता भएको भए त ऊ त होइन रहेछ, त्यो ढुङ्गाना भाइ त होइन रहेछ, ढुङ्गाना भाइ त उसै दिन संयोजक भए पनि आन्दोलनमा थिएनन् होइन। अनि यी भाइ बहिनीहरू चाहिँ तपाईँको त्यो हेडक्वार्टरसम्म त पुग्नु भएको थियो, तर हेडक्वार्टरले सबैले के दियो त भन्दा खेलाउँदा खेलाउँदा कहिले हर्कलाई बोलाइयो, कहिले चाहिँ कुलमानजी जानुभयो अन्तर्वार्ता दिन, कहिले चाहिँ तपाईँको बालेन त म बाहिरै छु भन्नुभयो, म यो प्रधानमन्त्रीको रेसमा होइन, उहाँ त बनाउनेमा फेरि उहाँ चाहिँ 6 महिनालाई नहुने 5 वर्षलाई हुने फेरि होइन, उहाँका त कुरा त्यो थिए, एकदम कार्यकारी प्रमुख हुने उहाँ सर्वमान्य, एकदम ठुलो मान्छे।
उहाँ एकदम प्रत्यक्ष निर्वाचित कार्यकारी हुने, सबैले जितेर ल्याएपछि टक्क चस्मा लगाएर छातीमा हात लगाएर आइदिने उहाँ चाहिँ।
तर अहिले म यो झिना मसिनामा सामान्यमा जान्न भनेर गफ हाँक्नुभयो र जम्मैलाई खेलाएर 50वटाको नाम आएर लास्टमा सुशीला दिदीले प्रधानमन्त्रीको शपथ खानुभयो। यसले भन्दाखेरि के देखिन्छ भन्दा मैले भन्ने कुरा 23 र 24को हिंसा भने पनि क्रान्ति भने पनि जे भने पनि त्यसको चाहिँ नेता सुशीलाजी हो। त्यस कारणले यो अनि त्यसका सदस्यहरू भनेका वर्तमान क्याबिनेटका मान्छेहरू हुन्। ती जङ्गलमा किताब बेच्दै भए पनि, गाउँमा किताब बेच्दै गरेका भए पनि, काहीँ चाहिँ 100 ग्रुप चलाउँदै गरेका भए पनि त्यो लिडर चाहिँ नेपथ्यको लिडर को रहेछ?
त्योभन्दा बढेर पनि लिडर होला, उहाँहरू पनि तपाईँको चाहिँ कठपुतली होला, रियल अर्को होला, तर फेसमा भएको चाहिँ राजनीतिशास्त्रले त्यो भन्छ, गणितले त्यो भन्छ, तथ्यले त्यो भन्छ। त्यस कारणले हामीले चाहिँ जेनजीको आन्दोलनको लिडर हाम्रो त्यो के अरे रक्षा बहिनीलाई मान्न सक्दैन, त्यो होइन। उहाँ सहभागी एकजना चाहिँ त्यो आन्दोलनकारी हो।
जो जेनजी आन्दोलनको लिडर भनेकै सुशीला कार्की हो, यो तथ्यले पुष्टि गर्यो।
त्यो त तथ्यहरूले त्यही भन्छ त, नभए कसरी बन्नुभयो त उहाँ? उहाँ के, उहाँ न धारा मिल्छ,
नभए त तपाईँ बन्नुपर्ने प्रधानमन्त्री, अर्को बन्नुपर्ने होइन, एनीबडी सबै खुला भयो नि त।
म बन्न सक्थेँ नि त नभए। मेरो त नाम हर्क त कुद्दै, म त गएको थिइनँ, हर्क त कुद्दै आउनुभएको मलाई बनाऊ भनेर होइन, उहाँलाई त बनाइएन।
आएकै थिए अरू पनि।
दुर्गे त कुद्दै जानुभएको, म प्रधानमन्त्री है ढाकढुक भन्दै, म आएपछि राजा ल्याउँछु, सबलाई जेल हाल्छु, घ्याचाघुचुक गर्छु भने, तर उहाँ त हुनु भएन। भनेपछि के रहेछ यसको लिडर? उहाँ फेरि आन्दोलनमा पनि आउने भएको थियो नि, मुख बाङ्गो पार्दै, है यहाँ यतिले पुग्छ, सब ठिक पारिन्छ, 7 दिनमा यहाँ फाइलहरू खुल्छन्, सबलाई ठिक पारिन्छ, पार्नुभयो त ठिक। त्यस कारणले म के भन्छु, यो 77 जनाको हत्याको जिम्मा पनि सुशीला दिदीले लिनुपर्छ होइन। अब त्यसको अलिक छानबिन पनि गरौँ फेरि, उहाँलाई एकमुष्ट दिनुभन्दा 77मा चाहिँ त्यहाँ गृहमन्त्री अरू यो एसटिएफ के के छ, कहाँबाट विदेशीले हाने कि स्वदेशीले हाने कि, त्यो बृहत् छानबिन गर्नुपर्छ त्यो 23को चाहिँ। तर 24को हिंसा र आतङ्कको सम्पूर्ण जिम्मा वर्तमान सरकारको नेता सुशीला कार्की र त्यसका मन्त्रीमण्डलका क्याबिनेटका मान्छेहरूले त्यो हिंसा मचाएका हुन्। तिनको जायज यथाबाट अफुल उपर गरिन्छ, त्योभन्दा बाहिर अलिअलि छन्, जस्तो बालेनजी मैले अघि नै भने, त्यस पछाडि निश्चल बस्नेतहरू, अर्को त्यो फिल्म मेकर के भन्दै थियो, त्यो थाहा पाइस् तेरो देश जलो, अनि उसको देश के हो? म त भन्छु उसलाई गिरफ्तार गरेर देश निकाला गर्नुपर्छ।
ऊ अझै देशमा छ फेरि मुख छाडेर बसेर
मेरो देशमा ऊ किन बसेको? संसद भवन जलाएर थाहा पाइस् तेरो देश भनेर यो उत्तेजनाले भन्ने कुरा हो। उत्तेजनाले भन्न सकिन्छ, जतिसुकै मान्छे उत्तेजनामा आए पनि, तर थाहा पाइस् तेरो देश भन्न सक्दैन नेपाली नागरिकले, भन्नै सक्दैन।
देखिस् तेरो देश, देखिस् तेरो देश भनेर ऊ संसद भवन अगाडि सेलिब्रेट गरिरहेको छ, ऊ कथित सेलिब्रेटी।
तेरो देश भनिरहेछ गरिरह। अनि त्यो गणेश कार्कीहरू, सुमना श्रेष्ठहरू, दीपक राजगिरीहरू अहिले रोइलो गरेर हामी त्यहाँ चाहिँ यसो फोटो हालेको, अनि किन गएको? सिंहदरबार जलेको छ, अनि त्यहाँबाट चाहिँ ल सिंहदरबारमा आगो लाग्न सुरु भयो, तपाईँहरू सुरक्षित रहनु होला भने स्क्रिनसट बाहिर आइसक्यो नि त। भने उहाँहरू कसको गोटी रहेछ? त्यस कारणले अब सुशीलाजीले सगर्व भन्नु पऱ्यो, मैले सिंहदरबार जलाएर आएको प्राइम मिनिस्टर हुँ। अर्को उहाँको त्यो ओमप्रकाश वालाले त भनिराख्नु भएको थियो, अस्ति के भन्दै हुनुहुन्थ्यो, यो क्रान्ति पछाडि बनेको सरकार लडतर होइन, क्रान्ति भने होइन, जिम्मा लिनु पऱ्यो नि त क्रान्तिको। भट्टराई आश्रम किन आगो लाग्यो त्यो भन्नु पऱ्यो, यसको जवाफ दिनु पऱ्यो वस्तुनिष्ठ। यो सिंहदरबार किन आगो लाग्यो भन्नु पऱ्यो, तपाईँको यो चाहिँ निजी घरहरू र सपिङ मलमा किन आगो लाग्यो त्यो चाहिँ तपाईँ ओमप्रकाश अग्रवालले भन्नु पऱ्यो।
फेरि त्यही त, फेरि कुरा तपाईँ र सुशीला कार्कीको कुरो एउटै छ। सुशीला कार्कीले पदभार ग्रहण गरेपछि पहिलो बोलेको शब्द नै सिंहदरबारमा आगो लगाउने हात नेपाली हात हुन सक्दैन, कुनै नेपालीले सिंहदरबार जलाउने सक्दैन भन्नुभयो सुशीला कार्कीले भने।
म पनि त्यही भनिरहेको छु नि त।
अनि कसो कुरा त एउटै आयो त फेरि कुरा।
त्यस कारणले उहाँ नेपाली होइन रहेछ नि त, उहाँ होइन रहेछ नि, अनि किन छानबिन नगरेको, किन कारवाही नगरेको त? त्यहाँ त भिडियो बग्रेल त्यहाँ आएका छन्, कसले आगो लगाएका छन् त्यो त देखेकै छ। त्यहाँभन्दा पर्तेर योजनामा को को छ त्यो पनि देखिएकै छ। एउटा गुम्पाहाडमा जन्मेको मान्छे विदेशी यहाँ आएर स्वदेशी नागरिक हुन्छ, नागरिकता पनि लिन्छ, अनि भगवान्को रूपमा आफूलाई अपहरित गर्छ, अनि नेपथ्यमा बैठक बस्छ, अनि फाउन्डेसनका नाममा अरबौँ पैसा आउँछ, अनि यहाँ पैसा बाँडिन्छ, अनि चाहिँ बम हानिन्छ। तपाईँ भन्नु किर्तिपुरमा त्यो चौकीमा हालेको त्यो बम के हो? अनि यहाँ पेट्रोल बमहरू हालिन्छ, प्रजननशीलहरू पदार्थहरू हालिन्छ।